यहाँहरूलाई आज हामी क्लास 12 को बिजनेस म्याथमेटिक्सको लोगारिदम भन्ने च्याप्टरलाई यहाँ प्रेजेन्ट गर्न गइरहेको छौँ। यो चाहिँ हाम्रो बोर्ड इक्जाममा 3 मार्क्सको लागि सोध्ने हुन्छ। यो च्याप्टर अति नै आवश्यक छ, किनभने यही च्याप्टरको कन्सेप्टहरू अरू अरू च्याप्टरहरूमा पनि युज भएको छन्। हाम्रो बुकमा रहेको एन्युटी र कम्पाउन्ड इन्ट्रेस्ट भन्ने जुन च्याप्टर छ, त्यहाँ पनि यसको कन्सेप्टहरू युज भएका छन्। आज हामी यसको बेसिक कन्सेप्टबाट सुरु गर्छौँ। लोगारिदम के हो त? हामी नर्मल भाषामा भनौँ, लोगारिदम भनेको पावर हो। लोगारिदम भन्ने बित्तिकै हामी पावर बुझ्यौँ। जस्तै मानिदिउँ ए को power x equal to n छ भने यो जुन पावर हामी हेर्दैछौँ यक्स, त्यो यक्स नै हाम्रो लग हो या लोगारिदम हो। त्यो चाहिँ कसरी डिफाइन हुन्छ त? लग यहाँ जे छ बेस, यहाँ लगको पनि बेस त्यही भइदिन्छ र यो नेचुरल नम्बर या भनौँ यो नम्बर जे छ, यो नम्बरको नम्बर यहाँ राखिदिनु होला। अब हामीले यो बुझ्नु पऱ्यो यहाँबाट त लगको बेस के हुन्छ त भनेको लगको जुन यो बेस छ, यो लगको बेस जहिले पनि जेरोभन्दा बढी हुनु पर्यो या जेरो हुनु भएन। लगको बेस 1 पनि हुनसक्छ, 2, 3, 4, 5, 6 जे पनि हुनसक्छ। अर्को छ, कुन कुन नम्बरको हामी लग निकाल्न सक्छौँ त? जुन नम्बर जेरोभन्दा बढी छ र पोजिटिभ छ। केयर गर्नु होला है, कुन कुन नम्बरको हामी लग भ्यालु निकाल्न सक्छौँ? जुन नम्बर चाहिँ जेरोभन्दा बढी र पोजिटिभ छ, त्यसको मात्र हामी लग भ्यालु निकाल्न सक्छौँ। अब हामी यो बुझौँ कि यदि कुनै पनि लगको बेस 10 छ भने, लगको बेस यदि 10 छ भने त्यसलाई हामी भन्छौँ कमन लग, कमन लग या लोगारिदम। 10 हुने बित्तिकै, बेस 10 हुने बित्तिकै हामी त्यसलाई के भनेर बुझ्छौँ त? कमन लग भनेर बुझ्छौँ। यति बुझिसकेपछि अब हामी हेरौँ कुनै पनि नम्बरको लग भ्यालु चाहिँ कसरी निकालिन्छ त। हामीसँग फर्मुला छ यहाँ, log value for any number। अब एनी नम्बर भनेको जेरो या त्योभन्दा बढी पोजिटिभमा आउनु पऱ्यो, त्यस्तो नम्बरको मात्र हामी लग भ्यालु निकाल्न सक्छौँ। त लग भ्यालु निकाल्ने फर्मुला हुन्छ क्यारेक्टरिस्टिक्स प्लस मन्टिसा। यो टर्महरू चाहिँ लगमा नै युज हुन्छ, सो यो टर्महरूलाई पनि हामीले बुझ्न एकदमै जरुरी छ। लगमा युज हुने यो टर्म्स क्यारेक्टरिस्टिक्स र मन्टिसा चाहिँ भनेको के हो त? यो बुझ्नुभन्दा पहिला हामी यो बुझौँ। जस्तै हामीसँग यहाँ कुनै नम्बर छ, मानिदिउँ डेसिमल नम्बर हामीसँग यहाँ छ 436.321। यहाँ पहिला यसरी हेरौँ, त्यो पोइन्ट अगाडिको जुन यो पार्ट देखिरहेको छौँ, यो पार्टलाई हामी भन्छौँ इन्टिग्रल पार्ट। यसलाई हामी के भनेर बुझ्छौँ त? इन्टिग्रल पार्ट, यो पार्ट। र यो जुन हामी पार्ट हेर्दैछौँ, यसलाई हामी भन्छौँ डेसिमल पार्ट, डेसिमल पार्ट। यसलाई अर्को नामले पनि हामी बुझ्न सक्छौँ, पार्ट बिफोर डेसिमल पोइन्ट र पार्ट आफ्टर डेसिमल पोइन्ट, यसरी हामी चिन्न सक्छौँ। त यो जुन इन्टिग्रल पार्ट छ, इन्टिग्रल पार्टबाट हाम्रो क्यारेक्टरिस्टिक्स आउँछ, यो बुझ्नु होला। अर्को यो जुन डेसिमल पार्ट छ, डेसिमल पार्टबाट हाम्रो आउँछ के त? मन्टिसा। र मन्टिसाको लागि हामीले के गर्नुपर्ने हुन्छ? मन्टिसाको भ्यालुको लागि हामीले टेबल भ्यालु युज गर्नुपर्छ। लग जुन टेबल छ, लग टेबल, त्यो लग टेबल युज गर्नुपर्ने हुन्छ हामीले। यति बुझिसकेपछि अब एक्चुअली क्यारेक्टरिस्टिक्स कसरी निकाल्ने त, अथवा क्यारेक्टरिस्टिक्सको भ्यालुहरू के के हुन सक्छन् त, पहिला त्यो बुझौँ। हामीले भर्खरै के बुझ्यौँ त? यसरी यो नम्बर छ त पोइन्ट अगाडिको जुन पार्ट छ त्यो इन्टिग्रल पार्ट हो। इन्टिग्रल पार्टबाट नै के आउँछ? क्यारेक्टरिस्टिक्स आउँछ, यो बुझ्नु होला। पोइन्ट पछाडिको जुन पार्ट छ त्यसलाई भन्छ डेसिमल पार्ट र डेसिमल पार्टबाट आउँछ हाम्रो मन्टिसा। अब हेरौँ, यो भइसकेपछि यो जुन छ क्यारेक्टरिस्टिक्स, क्यारेक्टरिस्टिक्सको भ्यालु हाम्रो पोजिटिभ, नेगेटिभ अर जेरो, यो तिनटै हुनसक्छ, नेगेटिभ या जेरो, यसरी बुझ्नु। जेरो क्यारेक्टरिस्टिक्सको भ्यालु पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ, जेरो पनि हुनसक्छ। तर यो मन्टिसाको भ्यालु जहिले पनि पोजिटिभ रहन्छ, जहिले पनि पोजिटिभ। र यसको जुन भ्यालु हुनेछ बिट्विन 0 टु 1को बिचमा रहन्छ। बिट्विन 0 टु 1 भनेको जेरो पोइन्ट समथिङ रहनेछ, यसरी बुझ्नु होला। क्यारेक्टरिस्टिक्सको भ्यालु पोजिटिभ, नेगेटिभ, जेरो जे पनि हुनसक्छ, तर मन्टिसाको भ्यालु जहिले पनि पोजिटिभ रहन्छ र बिट्विन 0 टु 1 रहन्छ। भन्न खोजेको जेरो पोइन्ट समथिङ रहन्छ। अब हामी यहाँ के फाइन्ड आउट गरौँ, क्यारेक्टरिस्टिक्स कसरी निकाल्ने त? हामीले भर्खरै बुझ्यौँ कि मन्टिसाको लागि त टेबल भ्यालु युज गर्नुपर्छ, लग टेबल युज गर्नुपर्छ, तर क्यारेक्टरिस्टिक्सको लागि के गर्ने त? त क्यारेक्टरिस्टिक्सको लागि मात्र दुईवटा सिम्पल फर्मुला छ हामीसँग, सिम्पल रुल छ, त्यो सिम्पल रुल बुझे पुगिहाल्छ। त हामीले यहाँ बुझ्यौँ कि पोजिटिभ, नेगेटिभ र जेरो हुन्छ, क्यारेक्टरिस्टिक्सको भ्यालु तिनटै मध्ये कुनै हुनसक्छ। त मानिदिउँ for positive value of characteristics, त त्यो कुन केस हो जहाँ कि क्यारेक्टरिस्टिक्सको भ्यालु पोजिटिभ आउँछ? म यहाँ पहिलो नम्बरको केस लेख्छु, for positive value of characteristics, यसरी बुझ्नु, पोजिटिभ भ्यालु अफ क्यारेक्टरिस्टिक्स। त पोजिटिभ भ्यालु कतिखेर आउँछ त? दिएको जुन नम्बर छ जसको हामी लग फाइन्ड आउट गर्दैछौँ, यदि त्यो नम्बर मानिदिउँ त्यो दिएको नम्बर यन हो, क्यापिटल यन हो जसको हामी लग निकाल्दैछौँ, यदि त्यो number greater or equal to 1 छ भने त्यो केसमा मात्र हाम्रो क्यारेक्टरिस्टिक्सको भ्यालु पोजिटिभ या जेरो हुन सक्छ। जस्तै हामी मानिदिउँ 246.367 छ, let suppose मानिदिउँ। हामीले भर्खर के भनेको थियो? क्यारेक्टरिस्टिक्सको भ्यालु कहाँबाट आउँछ? इन्टिग्रल पार्ट। यसलाई हामी इन्टिग्रल पार्ट भनेर बुझेको थियौँ। त अब हेर्नु होला, पोजिटिभ भ्यालु कसरी, मतलब क्यारेक्टरिस्टिक्सको भ्यालु कसरी निकाल्ने त? यो पोइन्ट अगाडि जतिवटा यो भनौँ न इन्टिग्रल पार्टमा जतिवटा डिजिट छ, त्यो डिजिट गर्नु होला। कतिवटा छ त? एक, दुई, तिन, तिनवटा डिजिट छ। त्यहाँबाट वान घटाउनु होला। फर्मुला चाहिँ के हो त? एन माइनस वान। भन्न खोजेको यो एन भनेको के हो त? Number of digit before decimal। Decimal पोइन्टभन्दा अगाडि जतिवटा छ डिजिट, त्यसलाई गर्नु होला। एक, दुई, तिन। त भनेपछि थ्री माइनस वान भनेको टू। यहाँ हेर्नु होला, यति नै हो फर्मुला यसको लागि। एक मार्कको फर्मुला हो अथवा यसरी बुझौँ कि मतलब फर्मुला एकदम सिम्पल छ, एकदम सिम्पल। एक मार्क भनौँ या मतलब एकदम सिम्पल छ। यो कसरी बुझ्ने भने पोइन्ट अगाडि जुन इन्टिग्रल पार्ट छ, त्यसको डिजिट गर्नुपर्ने अनि त्यसबाट वान घटाइदिने, अनि जुन आउँछ त्यही हाम्रो क्यारेक्टरिस्टिक्स हो। यहाँबाट के भयो? क्यारेक्टरिस्टिक्सको भ्यालु पोजिटिभ भयो। यहाँबाट हाम्रो पोजिटिभ नेगेटिभ दुवै भ्यालु आउँछ। अर्को अब जहाँ चाहिँ हामी यहाँ लेख्न सक्छौँ वेयर, यहाँ यसरी बुझ्नु होला, where n equal to number of, यो जुन फर्मुला छ हामीसँग, where n equal to number of digit before decimal, before decimal, यो केयर गरिदिनु होला। बिफोर डेसिमल, डेसिमल अगाडिको डिजिट हो, त्यहाँबाट वान घटाउनु छ, त्यही चाहिँ हाम्रो के हो त? क्यारेक्टरिस्टिक्स हो। यदि यो क्वेसनमा यसरी हुन्, यो पहिलो इक्जाम्पल है, फर इक्जाम्पल यो पहिलो इक्जाम्पल हामीले यसरी राख्यौँ। अर्को इक्जाम्पल मानिदिउँ यसरी 6.367 छ, एकछिनको लागि राखिदिउँ। त यहाँबाट यहाँ हेर्नु त, डेसिमलभन्दा अगाडिको हो पार्टमा त मात्र एउटा डिजिट छ। हाम्रो फर्मुला छ यो केसमा यदि भनौँ न जुन लग हामी निकालेको छौँ जुन नम्बरको, त्यो चाहिँ एक या एकभन्दा बढी छ। यो त एकभन्दा बढी हो, सिक्स भनेको एकभन्दा बढी हो। भनेपछि यही रुल लाग्छ, एन माइनस वान लाग्छ। एन भनेको नम्बर अफ डिजिट, त भनेपछि एउटा छ, त वानबाट वान घटाउनु होला। फर्मुला यो हो। त वानबाट वान घटाउनु छ, जेरो हो। त यो केसमा जेरो आइदिन्छ। त भन्न खोजेको हो, क्यारेक्टरिस्टिक्सको भ्यालु पोजिटिभ फाइन्ड आउट गर्नलाई पनि यही केस भनेको n minus one, zero find out गर्नलाई पनि यही केस। त नर्मल हामी यो बुझौँ कि यदि हामी जुन नम्बरको भ्यालु, जुन नम्बरको हामी लग भ्यालु निकाल्दैछौँ, यदि त्यो नम्बर जेरो या हामी के भन्न सक्छौँ, सरी, वान या वानभन्दा बढी छ भने त्यो बेला हामीले यो कन्सेप्ट युज गर्नुपर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? पोइन्ट अगाडि कतिवटा चाहिँ डिजिट छ, त्यो डिजिटको सङ्ख्याबाट, डिजिटको नम्बरबाट वान घटाइदिने, त्यही चाहिँ हाम्रो के हुन्छ त? क्यारेक्टरिस्टिक्स हुन्छ। अब यो कुरा तपाईँहरूले कपीमा प्रेजेन्ट गरेर हेराउनु पर्ने हुँदैन, सिधै माइन्डमा गर्नु होला। कति छ त्यो घटाएको चाहिँ क्यारेक्टरिस्टिक्स राखिदिनु होला। त भन्न खोजेको क्यारेक्टरिस्टिक्सको पोजिटिभ भ्यालु हामीले बुझिदियौँ कसरी आउँछ र जेरोवाला पनि बुझिदियौँ, जेरो पनि कसरी हुन्छ। अब हेरौँ हामी नेगेटिभ भ्यालुको लागि हेरौँ। त नेगेटिभ भ्यालुमा हुन्छ के? क्यारेक्टरिस्टिक्सको भ्यालु नेगेटिभ कतिखेर भइहाल्छ त्यो हेरौँ। त नेगेटिभको लागि यसरी बुझ्नु कि यदि जुन नम्बरको म लग भ्यालु निकाल्दैछु त्यो नम्बर जेरोभन्दा माथि एकभन्दा कम छ भने, अथवा यसरी बुझ्नु कि जेरो पोइन्ट समथिङ दिएको छ र त्यो बेला तपाईँहरू लग भ्यालु निकाल्दै हुनुहुन्छ भने त्यो बेला जहिले पनि क्यारेक्टरिस्टिक्सको भ्यालु नेगेटिभ आउँछ। जस्तै एउटा क्वेसन हेर्नु, 0.00367 छ, यसरी मानेको थियौँ है। भनेको जेरोबाट सुरु भएको छ, जेरोभन्दा माथि वानभन्दा कम, यही हो। अब यो केसमा क्यारेक्टरिस्टिक्सको भ्यालु जहिले पनि नेगेटिभ आउँछ। त भन्न खोजेको किन नेगेटिभ आयो त? हामीले भर्खर के भन्यो कि जेरो पोइन्टबाट सुरु भएको छ भने नि नेगेटिभै आउँछ, यसरी बुझ्नु होला। अब यसको लागि रुल के छ क्यारेक्टरिस्टिक्स निकाल्ने? त हामीले बुझिसकेको छौँ यो बेला क्यारेक्टरिस्टिक्स नेगेटिभ रहन्छ हो। त रुल हेर्नु होला के हुन्छ। यो माइनसको माइनस, अब ब्राकेटमा एन प्लस वान छ, त्यहाँ माइनस थियो, मतलब एनबाट वान घटाउनु थियो पोजिटिभको बेला। यहाँ नेगेटिभमा के हुन्छ त? यो माइनसको माइनस एन प्लस वान। एन भनेको के हो त यहाँ? Where n means n equal to number of zeros, जेरोजको number after decimal point, decimal पछि। त भन्न खोजेको यो जुन यो पोइन्ट छ, पोइन्ट पछि कतिवटा जेरो आएको छ त त्यसको नम्बर हो एन। त यहाँ हेर्नु त, एक, दुई, दुईवटा छ, त दुईमा वान जोड्नु भनेपछि टू प्लस वान थ्री भयो। र यसैलाई के गर्नु छ त? यो ब्राकेटमा यहाँ माइनस राख्नु छ भनेपछि माइनस थ्री भइदियो। अब यसैलाई हामी यसरी पनि लेख्न सक्छौँ, थ्री बार लेख्न सक्छौँ। थ्रीको बार भनेको थ्रीको बारले पनि के रिप्रेजेन्ट गर्छ त? माइनस नै सो गरिरहेको हुन्छ। त हामी जेनरली यही युज गर्छौँ है। के गरिदिनु होला कि क्यारेक्टरिस्टिक्सको भ्यालु नेगेटिभ कतिखेर आउँछ त? यो केसमा आउँछ। यदि जेरो पोइन्ट समथिङ छ भने त्यो बेला नेगेटिभ हुन्छ। र त्यो कसरी निकाल्ने त भनेको एनबाट वान घटाउनु छ, एनबाट के सरी एनमा वान जोड्नु छ। जेरो पोइन्टबाट सुरु भएको छ भने एनमा वान जोड्नु छ, के गरिदिनु होला है।
र त्यो बेला अगाडि माइनस राख्नुपर्छ। यो माइनस तपाईँ यहाँ राख्नु अथवा यसलाई यसरी पनि तपाईँ लेख्न सक्नुहुन्छ, माथि बार दिएर पनि लेख्न सक्नुहुन्छ। त क्लियर गर्नु होला। क्यारेक्टरिस्टिक्सको लागि दुईवटा सिम्पल फर्मुला। पहिलो चाहिँ पोजिटिभको बेला के गर्नु छ? घटाउनु छ। यहाँ चाहिँ के गर्नु छ त? नेगेटिभको बेला जोड्नु छ नेगेटिभ भ्यालु। अब नेगेटिभ भ्यालु कसरी चिन्ने कि नेगेटिभ आउँछ? जब जेरो पोइन्टले सुरु हुन्छ, त्यो बेला हामीले बुझ्नुपर्छ कि नेगेटिभमा आउँछ। आ जब जेरो पोइन्टले सुरु हुँदैन, त्यो बेला हामीले के बुझ्नुपर्ने हुन्छ? पोजिटिभ आउँछ। यही अथवा यो याद राख्नु होला कि जब जुनको हामी लग भ्यालु निकाल्दैछौँ, त्यो जेरो या वानको बिचमा छ भने नेगेटिभ आउँछ, योभन्दा वान या एकभन्दा बढी छ भने हाम्रो त्यहाँ पोजिटिभ आउँछ। त यो भयो हाम्रो क्यारेक्टरिस्टिक्स। त क्यारेक्टरिस्टिक्सको लागि हामीले यहाँ मतलब धेरै त्यो गर्नु परेन, मात्र दुईवटा सिम्पल रुल छ। त्यो दुईवटा सिम्पल रुललाई हाम्रो दिमागमा राख्नुपर्ने हुन्छ। अब हामी हेर्नेछौँ मन्टिसाको भ्यालु चाहिँ कसरी क्यालकुलेट गर्ने। त मन्टिसाको लागि हामीले के गर्नुपर्छ? टेबल भ्यालु लिनुपर्ने हुन्छ। ल हेरौँ अब। जस्तै हामीले एउटा यहाँ क्वेसन राखेको छौँ, जस्तै नर्मल एउटा इक्जाम्पल दिन खोजिरहेको छौँ मन्टिसा कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा है। जस्तै यहाँ 356.2 छ। त यहाँबाट हामीले क्यारेक्टरिस्टिक्स निकाल्नु छ भने एकदम नर्मल हो। यो ग्रेटर देन वानको केस हो भनेपछि पोजिटिभ हुन्छ। त पोजिटिभको लागि के गर्ने? यो गर्ने 1 2 3, थ्रीबाट वान घटाइदिनु टू। त क्यारेक्टरिस्टिक्स यहाँ टू भइदियो। प्लस अब हामीले के गर्नु पऱ्यो? मन्टिसा। त मन्टिसाको लागि के गर्नु होला? जहिले पनि पहिलो दुईवटा डिजिट, यहाँको पहिलो दुईवटा डिजिट लग टेबलमा, लग टेबलको जुन पहिलो कोलम छ, पहिलो कोलम, त्यो कोलममा हेर्नु होला यहाँ 35। र त्यसपछि यतातिर जुन दिएको छ हाम्रो कलम, पहिलो यो जुन सिरियल नम्बर टाइपको दिएको छ, त्यो सिरियल नम्बरमा यो 35 हेर्नु होला। त्यसपछि उतातिर जुन दिएको छ, बिचको जुन प्यासेज छ, जेरोबाट सुरु गरेर 0 1 2 3 4 5 6 7 भनेर जुन दिएको छ, त्यहाँ चाहिँ हेर्नु होला सिक्स। र लास्टको जुन मिन डिफरेन्सेस छ, म भनेको फोर्थ फिगर डिफरेन्सेस भनेको छ लग टेबलमा, त्यो फोर्थ फिगर डिफरेन्सेसबाट टूको भ्यालु हेर्नु होला। त जस्तै हामीले अहिले 35को सिक्स हेर्नु छ यहाँ, त यो कोलम टाइपको या सिरियल नम्बर जुन दिएको छ, त्यो सिरियल नम्बरमा 35 हेर्नु होला। 35 भनेपछि यहाँ 35को सिक्स, त माथि मिलाउनु होला। 35को सिक्स कति छ त? 35को सिक्स हामीसँग यहाँ छ 5514। 35को सिक्स 5514। त्यसपछि 35को सिक्स 5514 र अर्को उतातिर टू, मिन डिफरेन्सेसमा टू हेर्नु छ। त टूवाला माथि हेर्नु होला, टूको कोलम र टूमा कति भ्यालु छ सेम है, इन्टरसेक्ट गराउनु छ, सेम सेम हेर्नु होला। त्यसैको बेला कति छ त? टू मात्र दिएको छ, त प्लस टू। फेरि पनि एकचोटि भनिदिउँ म, यहाँ के गर्नु छ? पहिलो दुईवटा डिजिट जुन यहाँ सिरियल नम्बर टाइपको दिएको छ लग टेबलमा, त्यसमा हेर्नु होला। त्यसपछि त्यसको अर्को जुन हामीसँग कोलुम यहाँ दिएको छ, 0 टु 9 वाला जुन कोलुम दिएको छ हामीलाई, त्यहाँबाट सिक्सको भ्यालु हेर्नु होला त्यसैको फेस टु फेसमा है। त्यही 35को फेस टु फेसमा सिक्सवाला कोलुमको हेर्नु होला र त्यसैको फेस टु फेसमा उता मिन डिफरेन्सेसको टूवाला कोलुममा हेर्नु होला कति भ्यालु छ। हामीले 35को सिक्स हेर्दा 5514 हेऱ्यौँ, भ्यालु भेट्यौँ र त्यसमा उतातिर टू मिन डिफरेन्सेसमा त्यसैको फेस टु फेस हेर्दा टू भ्यालु थियो। त हामीले के गर्नु पऱ्यो? यो 35को सिक्सको भ्यालु र उतातिर टूको भ्यालुलाई जोडिदिनुपर्छ। सबैमा त्यही गर्नु छ है। अब यो जोडिसकेपछि कति हुन्छ त? 5516। यति गर्नुपर्ने हुन्छ। यो अब जति आउँछ त्यसमा तपाईँले के गर्नु होला? यहाँ हामीले के भनेको थियौँ? मन्टिसाको भ्यालु जहिले पनि 0 टु 1को बिचमा रहन्छ अथवा जेरो पोइन्टमा रहन्छ र पोजिटिभ रहन्छ। त यो जुन भ्यालु आयो, अब यसको अगाडि जेरो पोइन्ट राखिदिनु होला। त्यो जोडिसकेपछि जुन भ्यालु आउँछ त्यसको अगाडि जेरो पोइन्ट राखिदिनु होला। बस त्यही हाम्रो के भइहाल्छ त? मन्टिसा भइहाल्छ। त 0.5516। फेरि एकचोटि हामीले के गर्नु पर्यो? 35लाई सिरियल कलम जुन दिएको छ, सिरियल नम्बर जस्तै हामी यहाँ बुकको लग टेबलमा हामी भन्दैछौँ, त त्यहाँ हेर्नुपर्ने हुन्छ। त्यसैको फेस टु फेस जुन दिएको छ, यहाँ हामीलाई दिएको छ माथि कोलमहरू 0 1 2 3 0 टु 9सम्म जुन दिएको छ, त्यहाँबाट सिक्स खोज्नु पऱ्यो। सिक्सको यसैको फेस टु फेसमा सिक्सको भ्यालु कति छ त? यति थियो, 5514 थियो। अनि प्लस गर्नुपर्ने हुन्छ उताको मिन डिफरेन्सेसको टूवाला भ्यालु त्यसैको फेस टु फेसमा। अनि त्यो गरिसकेपछि जुन भ्यालु आउँछ त्यसको अगाडि जेरो पोइन्ट राखिदिनु। किन जेरो पोइन्ट राख्नु पऱ्यो त? किनभने यसको भ्यालु जहिले पनि 0 टु 1को बिचमा रहन्छ र पोजिटिभ रहन्छ। यसरी हामी निकाल्न सक्छौँ मन्टिसाको भ्यालु र सबैमा हामीले यही गर्नु छ है। मन्टिसाको भ्यालुको लागि सबैमा यही गर्नुपर्छ। अब एउटा के क्लियर गर्नु पर्यो यहाँ कुरा भने, कुनै बेला के हुन्छ, हामीले लग टेबल हेर्दाखेरि जस्तै हामीले 10को भ्यालु हेर्दैछौँ यहाँ, जस्तै वानको, अब वानको।